नमस्ते, स्वागत छ नेपाल सञ्जाल युट्युब च्यानलमा। यो भिडियोमा हामी धेरै महिलाहरूले जान्न चाहेको विषय महिनावारी पछि कहिले गर्भ बस्छ त र ओभुलेसन भनेको के हो यो बारेमा कुरा गर्दैछौँ। यो विषयमा आमा बन्न चाहने धेरै दम्पतिले धेरै कमेन्ट गर्नुभएको हुन्छ। यो भिडियोबाट मैले धेरैको जिज्ञासा पनि मेटाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिला त महिनावारी चक्र के हो यसबारे बुझौँ है त। सुरुमा बुझ्नुपर्छ हाम्रो महिनावारी औसत 28 दिनको मानिन्छ, तर 21 देखि 35 दिनसम्मको चक्र पनि सामान्य मानिन्छ। यो चक्रमा तीन मुख्य चरण हुन्छन्। महिनावारी हुने समय ब्लिडिङ फेज, ओभुलेसन हुनु अघिको समय प्री ओभुलेसन फेज र ओभुलेसन पछिको समय पोस्ट ओभुलेसन फेज। अब ओभुलेसन भनेको के हो त यो बारेमा धेरै राम्रोसँग बुझ्यो भने कहिले रिलेसन बनाउँदा गर्भ रहन्छ भन्ने ठ्याक्कै पत्ता लाग्छ। आउनुहोस् अब ओभुलेसन बारे कुरा गरौँ। ओभुलेसन भन्नाले महिलाको अण्डाशयबाट एक परिपक्व अन्डा बाहिर निस्कने प्रक्रिया हो। यो नै गर्भ बस्ने सबैभन्दा महत्त्वपूर्ण समय हो। सामान्य 28 दिनको चक्रमा ओभुलेसन प्राय 12 देखि 16 दिनको बीचमा हुन्छ, धेरैजसो 14 दिनतिर, तर सबैको चक्र उस्तै हुँदैन, त्यसैले आफ्नो चक्र अनुसार अनुमान गर्नुपर्छ। अब महिनावारीपछि गर्भ बस्ने सबैभन्दा सम्भावित दिन कहिले हो त? यो प्रश्न पनि धेरैजनाले गर्नुहुन्छ। शुक्राणु महिलाको शरीरमा 3 देखि 5 दिनसम्म बाँच्न सक्छ अनि अन्डा ओभुलेसन पछि 24 घण्टासम्म मात्र सक्रिय रहन्छ। त्यसैले गर्भ बस्ने फर्टाइल विन्डो यस्तो हुन्छ। ओभुलेसन हुनु 3 दिन अगाडिदेखि 1 दिन पछिसम्म, अर्थात् धेरै महिलामा महिनावारीको 9औं दिनदेखि 16औं दिनसम्मको समय गर्भका लागि उपयुक्त मानिन्छ। उदाहरणका लागि यदि महिनावारी सुरु भएको पहिलो दिनलाई डे 1 मानियो भने 10औं दिनदेखि 16औं दिनको बीचमा सम्बन्ध राख्दा गर्भ बस्ने सम्भावना सबैभन्दा बढी हुन्छ। गर्भ राख्नको लागि ओभुलेसन कहिले हुँदैछ भनेर कसरी चिन्न सकिन्छ भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण हुन्छ। महिलाको केही प्राकृतिक सङ्केतहरू यस्तो देखिन्छ। सेतो पानीको बनावटमा परिवर्तन, काँचो अन्डाको जस्तो तन्किने चिप्लो पानी निस्कन्छ, तल्लो पेट हल्का सुनिने वा पोलिने हुन्छ, विशेष गरी एकातिर मात्र, शारीरिक तापक्रम हल्का बढ्छ, यौन इच्छा अलि बढेको जस्तो महसुस हुन सक्छ र स्तन थोरै कडिने वा दुख्ने हुन्छ। यी यस्ता खालका सङ्केतहरू नदेखिए पनि ओभुलेसन हुन्छ नै, तर सबैमा स्पष्ट लक्षण नदेखिन सक्छ। अब अनियमित महिनावारी भएका महिलाले के गर्ने? धेरैले कमेन्ट गर्नुहुन्छ मेरो महिनावारी त अनियमित हुन्छ, अब मैले गर्भ राख्नको लागि कहिले सम्बन्ध बनाउँदा ठिक होला भनेर। अनियमित महिनावारी हुने महिलाहरूले यी कुराहरू फलो गर्नुपर्छ है त। आफ्नो महिनावारी कुन कुन तारिकमा आएको छ भनेर नोट गर्नुहोस्। कम्तीमा 3 देखि 4 महिनासम्म ट्र्याक गरेर औसत चक्र पत्ता लगाउनुहोस्। त्यसपछि ओभुलेसनको अनुमान गर्न सकिन्छ। उदाहरणको लागि यदि चक्र 30 दिनको छ भने ओभुलेसन झन्डै 16 दिनतिर हुन सक्छ। गर्भ बसाउनको लागि सम्बन्ध राख्ने सही समय महिनावारी भएको 7औं दिनदेखि 17औं दिनभित्र प्रत्येक 1-2 दिनमा सहवास गर्दा राम्रो परिणाम देखिन्छ। अत्यधिक चिन्ता, तनाव वा डर नलिनुहोस्। मन तनावग्रस्त हुँदा ओभुलेसन नै ढिला वा रोकिन सक्छ। महिलाहरूलाई खानपिन स्वास्थ्य स्थितिले पनि असर गर्छ, त्यसैले खानपिनमा पनि ध्यान दिनुहोला। अब धेरै समय प्रयास गर्दा पनि गर्भ नबसे कहिले अस्पताल सल्लाह लिने त? अब यसबारे बुझौँ है त। 1 वर्षसम्म प्रयास गर्दा पनि गर्भ नबसेमा, कुनै अनियमित चक्र, अत्यधिक दुखाइ, सेतो पानीको समस्या, थाइराइड, PCOS जस्ता रोग शङ्का हुँदा पति पत्नी दुवैको स्वास्थ्य जाँच जरुरी हुन्छ। महिनावारीको पहिलो र अन्तिम दिन मात्रै होइन, बीचको ओभुलेसन समय नै गर्भ बस्नको लागि गोल्डेन विन्डो हो। आफ्नो शरीर पहिचान गर्न सक्नु नै सुरक्षित मातृत्वको पहिलो पाइला हो। यो भिडियो सामग्रीबाट तपाईहरूको कमेन्टहरूलाई आधार बनाएर तपाईको जिज्ञासा मेटाउने प्रयास गरिएको छ। यदि तपाईलाई यस्तो स्वास्थ्य जानकारी उपयोगी लाग्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। स्वस्थ रहनुहोस्, सुरक्षित मातृत्वको शुभकामना। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।